दर्शकबिनहरू, KP1 HD टेलिभिजनको नियमित प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ सन्दीप चौलागाई। आज भोलि सरकार बनेको 9 महिना बितिसक्दा पनि जनताको सरकारप्रतिको आशा निराशामा बदलिएको छ। आज सरकारप्रतिको जनताको धारणा के छ त, यहाँहरू समक्ष प्रत्यक्ष रूपमा देखाउने कोसिस गर्दछु।
दाइ दिनुहोस् न।
खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोती।
धन्यवाद।
ओ भाइ नमस्ते भाइ,
नमस्ते दाजु।
यसरी बाटोमा पैसा माग्दै बस्नु अलिकति अप्ठ्यारो लागेन, हेर्दा हटकटा देखिन्छ भाइ।
अब के गर्नु दाजु, गरिब देशको जनता न परियो, आफूले कमाएको रकमले घर धान्दै ठिक हुन्छ। त्यसैले राष्ट्रपतिलाई 18 करोड गाडी किनिदिनका निम्ति भिख माग्दै हिँडेको नि।
अनि तिमीले एक्लै भिख मागेर त्यत्रो 18-20 करोड गाडी कसरी किन्न सम्भव हुन्छ भाइ?
होइन दाजु, हामी जस्ता युवाहरू थुप्रै छौँ, अगाडितिर जानुभयो भने चोक चोकमा देख्न सक्नुहुन्छ।
ए देख्नुभयो त दर्शकबिनहरू, हाम्रो जस्तो गरिब राष्ट्रको राष्ट्र प्रमुखहरूले यत्रो 18-20 करोड गाडी चढेर हिँड्नु लाज मान्नुपर्ने होइन र? यहाँहरूलाई पनि यो बारेमा के भन्नु छ, कस्तो छ धारणा, यहाँ तल कमेन्ट गर्न सक्नुहुन्छ।
दाइ तपाईँले नि 1-2 रुपियाँ सहयोग गर्नु न।
राष्ट्रपतिलाई 18 करोड गाडी किन्नलाई मेरो तर्फबाट 1 रुपियाँ दान गरेको छु भाइ।
कौन है वो, कौन है वो, कहाँ से वो आया?
भोलि सरकारको बारेमा थप सर्वसाधारणको धारणा के छ त भनेर हामी बुझ्न गइरहेका छौँ। बहिनी नमस्ते बहिनी, कता टाढै जस्तो छ त बहिनी?
हजुर नमस्ते दाइ। हजुर दाइ, पढ्नको लागि भनेर विदेशसम्म हिँडेँ दाइ म।
किन देशमा पढ्ने वातावरण छ त, राम्रै छ त?
अब पढ्ने वातावरण त राम्रै छ नि दाइ, तर आफ्नो ज्यान धन जोगाउन गाह्रो भयो। अब आफ्नो अस्मिताको ख्याल गरेर नि विदेशतिर हिँडेँ दाइ म त।
अहिले यो बहुमतको बोली सरकारले त राम्रै गरेको छ त बहिनी?
हजुर दाइ, के राम्रो भन्नु खै, अब यो सरकार आएबाट झन् बलात्कारमाथि बलात्कार भइरहेको छ। अब चेलीहरूले न्याय पाउन पनि गाह्रो भएको छ। त्यही निर्मला पन्तकै लिनुहोस् न तपाईँले, अब 4-5 महिना भइसक्यो।
होइन, यो सरकार पोल पोलमा बोली सरकार देख्नु भएको छैन हजुर?
हजुर दाइ, अब सरकार त पोल पोलमा आयो नि, तर न्याय आएन, अब के गर्नु। त्यसैले म त विदेशतिर हिँडेँ दाइ।
ए हो बहिनी, ल राम्रोसँग पढेर आउनु होला।
हजुर दाइ, हस्।
जनताको सरकारप्रतिको नैराश्यता देख्नुभयो त यहाँले? के हो कुरा? हामीले थप जनतासँग पनि जान्ने जमर्को गर्दैछौँ। यहाँहरूले कार्यक्रमलाई निरन्तर रूपमा हेरिदिनु होला। धन्यवाद। दर्शकबिनहरू, हामी जनताको विचार बुझ्ने क्रममै छौँ। यसै क्रममा यहाँ हामी माझ हुनुहुन्छ एकजना भाइ, उहाँसँग बुझ्न गइरहेका छौँ। हेलो भाइ,
हजुर नमस्कार दाजु,
नमस्कार। अहिले भोलि सरकारले बढाएको करको बारेमा अनि सरकारको गतिविधिको बारेमा भाइको धारणा के छ भाइ?
म भोलि सरकारको कामदेखि एकदमै खुसी छु। जब जनता इमान्दार भएर कर तिर्छन् बल्ल पो देश धनी हुन्छ त। देश धनी भएपछि देश विकास हुन्छ। राष्ट्रिय गौरवका योजना बन्दैछन्, ठुल्ठुला अन्तर्राष्ट्रिय विमानहरू बन्दछन्, विकासमूलक गति तीव्र भइरहेछन्, त्यही भएर खुसी छु।
भाइ तिमीलाई सरकारको नराम्रो काम पो भन भने नि, तिमीलाई कहाँ राम्रो राम्रो काम भन भने तिमीलाई टेलिभिजन देख्न मन छैन भाइ?
होइन दाइ, देखिन मन छ नि।
अनि भन्न त्यसो भए।
सरकारले कर बढाएदेखि हामीलाई कति गाह्रो भइरहेछ दाइ। बाउले बाइक किनिदिनु भन्नुभएको छ, 2 लाख पर्ने बाइकले अहिले 3 लाख परिरहेछ, त्यसरी गाह्रो भइरहेछ नि दाइ।
देख्नुभयो त दर्शकबिनहरू, जनताहरू यसै बाटोमा रोइँदै बसेका छन् कर बढाएको कारणले गर्दाखेरि।
दाइ म टेलिभिजन देख्न पाउँछु?
सरकारको यो लाचारीपन, अझै पनि सरकारले म राम्रो काम गरिरहेको छु भन्दैछ।
दाइ म टेलिभिजन देखिन्छ?
देखि यस्तो छ, हेर्नुहोस् जनताका।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
2 3 गो।
दर्शकबिनहरू, हामी जनताको आवाज बुझ्ने क्रममा छौँ।
कलेज राम्रो भए पनि अब सरकारलाई देखिराख्नु भएको यहाँ भएन है, भएन होइन।